बगाएर नि यो देवी गाउँ बसेको त्यसलाई लेदुवा भन्थ्यो पहिला, चेन्ज गरेर।
यो खोला चाहिँ के खोला अरे?
लेदुवा खोला।
ए, यही हो लेदुवा?
त्यो चाहिँ ठुलो खोला थियो।
ए, पहिला यस्तो थियो भने बाटो खनेपछि यो
ठ्याक्कै तल।
सडक अलपत्र छ चाहिँ त्यसलाई हामीले गरेको बिट अनुसारको काम गर्नको लागि आएको गर्छु भनेको थियो तिहार अगाडि, त्यो पनि सामान्यतया गरेको देखियो। तथापि पनि हामीले सोचे जस्तो काम उसले अगाडि बढाउन सकिरहेको छैन। त्यो आज हामी सुरु गराएर फर्कन्छौँ र उसले कन्टिन्यू गरेर सकेन भने चाहिँ काम गर्ने रोक्ने प्रवृत्ति पहिलाको जस्तो प्रवृत्ति लियो भने चाहिँ आजसम्म त उसले भौतिक मन्त्रालयको मैले सम्हालेको मन्त्रालयहरूको समस्या पहिलो त समस्याको पहिचान गर्नु पर्यो। त्यो समस्या पहिचान भइसकेको कारणले अहिले अलपत्र परेका योजनाहरू चाहिँ पुनः के काम गर्नु पर्यो, होइन भने कानुन अथवा विधिसम्मत प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर लागेको छु। र अहिले चाहिँ ती त्यस्ता अलपत्र परेका योजनाहरू पुनः निर्माण व्यवसायीहरूले सञ्चालनमा ल्याउने प्रयत्नहरू गरिरहनु भएको छ, कामहरू सुरु गरी।
हामीले त्यहाँ गएर स्टक राखेर हामीले फाइनल गरिसक्यौँ यो सँगसँगै। अब यहाँ हामीले यो उहाँ हामी तयारी गरिसक्यौँ।
पहिला चाहिँ अहिले सम्झौता गर्नु।
हजुर,
नयाँ कुरा त भएन नि।
होइन,
मेटेरियल।